व्यवसायीहरूले बोलाएको ठाउँमा सितिमिति नजान पाए हुन्थ्यो भन्ने सोच बनाउने मान्छे किन होला? मैले भन्नै पर्छ, आज ज्यादै महत्त्वपूर्ण राम्रो काम गर्नुभएको छ। प्रहलादजीप्रति मेरो सम्मान छ, हैन, प्रहलादजीप्रति मेरो अन्यथा होइन। तर हामी नेपाल सरकारको प्रतिनिधि, म मन्त्री भएर हामीले किसानलाई पैसा तिर्न सकेका छैनौँ। उधारो दुध वर्षौंदेखि खाइराखेका छौँ, त्यो कहिले तिर्ने? समस्या धेरैतिर छ, तरै पनि खुसी मानेर हँसमुख बनाएर सबैका बीचमा उभिन पर्ने रहेछ। मैले तपाईहरुलाई यो कुरा भन्नै पर्छ। तर के चिज हो भने हामीले जुनसुकै पेसा व्यवसाय गरौँ, कमजोरी नगरौँ, कि तल्लो तहमा रहेका किसानहरूलाई हामीले कहीँ कतैबाट पनि धोका नदेऊ। एउटा भैँसी पाल्नका लागि, एउटा गाई पाल्नका लागि असाध्यै कठिन हुन्छ। गाउँतिरको चलन त श्रीमान दिनभरि गएर बरु तास खेल्ने काम छैन भने त्यो भैँसी पाल्ने काम महिलाहरूले गर्नुपर्छ श्रीमती। त्यो गाईलाई भैँसीलाई हामीले कुँडो भखारोदेखि लिएर यावत चिज गर्नुपर्छ। मैले पनि त्यो गरे मान्छे हो, मैले भोगे मान्छे हो। अरू बेला सकिएन होला, श्रीमती माइत गएको बेला त गर्नु पर्यो नि, कसलाई लिएर लाग्नु? मेरो बुढी आमा हुनुहुन्थ्यो, मैले पनि भकारो पनि सोरेको छु, दुध पनि दुहेको छु। सधैँ त्यो पेसा गरे भए यहाँ आइपुग्न सक्दैन थिएँ। कहिलेकाहीँ आकल झुकल गरिएछ, असाध्यै कठिन हुन्छ। त्यस कारणले हामीले तल्लो तहमा रहेका मान्छेहरूलाई धोका कहीँ पनि नदेऊ। त्यसको व्यवस्थापन कुन ढङ्गबाट गर्न सकिन्छ, पेसा व्यवसाय गर्ने मान्छेहरूले यसतर्फ सोच बनाऊ। मलाई लागेको थियो म मन्त्री भइसकेपछि मैले के के नै गर्छु, मलाई उत्पाद रहर पनि थियो, नयाँ परिवर्तन गर्छु। यदि मुलुकमा हामीसँग आर्थिक सीमितता, आर्थिक सङ्कुचन थिएन भने धेरै चिज हामीले भोग्नुपर्ने थियो। भर्खर आएर बसेका थिएँ, मलाई ढकाल सरले के भन्नुभयो भने मलको त हाहाकार छ नि, के हो चाल भएर भन्नुभयो। मैले भने मलको हाहाकार छ, हुन्छ, जो मन्त्री भए नि हुन्छ। गत वर्ष हामीलाई 27 अरब 95 करोड बजेट विनियोजन गरिएको थियो। जम्मा 4.5 लाख टनभन्दा मल आउँदै आउँदैन। बजारमा हाम्रो मागको आपूर्ति 11 लाखदेखि 13 लाख टनको छ। तपाईँको एक चौथाइ मलले हामीले कसरी किसानलाई समयमा पुर्याउन सक्छौँ? सम्भावना नै छैन। तर राज्यप्रति दायित्व भइसकेपछि चिन्ता नगर्नु, छ आउँछ भन्नै पर्ने। मैले तपाईँहरूका बीचमा यथार्थ कुरा राखेको। हामीले थुप्रै ठाउँमा त्यस्ता समस्याहरू छन्, बिमाका समस्याहरू छन्, कृषि क्षेत्रमा संलग्न भएका नेपाल विद्युत प्राधिकरण र मन्त्रालयको बीचको चिस्यान केन्द्र लगायत थुप्रै चिजको हामीले पैसा बगौताहरू तिर्न बाँकी छ, असजिला छन्। तर त्यसको व्यवस्थापन त्यो सिग्नेचर गर्ने मान्छेले बहुत कठिनाई मान्ने रहेछ, बहुतै गाह्रो। मैले देखिरहेको छु, यहाँ अगाडि हुनुहुन्छ एफएनसिसिआईकै साथी हाम्रो श्रेष्ठज्यू। अब उहाँ यति हिँड्नुभएको छ, म मन्त्री भएर मन्त्रालयमा गए भन्दा बेसी मन्त्रालय आउनु भएको छ, काम गर्न सकिएको छैन। के कारणले होला? मेरो मन नभएर होइन, कति कराउँ। तर के हो भने हामीले तल्लो तहमा बसेका मान्छेलाई कुन ढङ्गबाट सुविधा दिलाउन सकिन्छ। हामीले भन्छौँ आयात प्रतिस्थापन गर्ने इच्छा छ, नेपालीहरू आफ्नै खुट्टामा उभिन सकुन्, हामीले कहीँबाट पनि आयात ल्याउन नपरोस्, आयातित वस्तुलाई हामीले उपभोग हाम्रो भान्सामा नपुगोस् भन्ने सोच बनाएका छौँ।